안녕하세요. नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी इपिएस टपिक एक्जाममा 17 र 18 नम्बरमा सोधिने क्वेसन्सहरू थाउम खुरुल इक्को नेउङ्गा खातुन गोसुन खुलसिप्सियो भन्ने लङ क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ आजको क्लासमा हामी। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। र हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्दैछ सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै आजको हाम्रो क्वेसन ब्याङ्क सोलुसन क्लासलाई अगाडि बढाउन चाहन्छु। 1번 문제 है त। 1번बाट हेर्छौँ हामी। 1번मा भनेको छ 한국의 회사에서는 회식을 자주 합니다. कोरियाको कम्पनीहरूमा चाहिँ प्राय कम्पनीको पार्टी गरिन्छ। 회식은 단순히 음식을 먹는 모임이 아닙니다 भनेको छ। कम्पनीको पार्टी चाहिँ सरल रूपमा चाहिँ खाना खान चाहिँ जमघट हुने भेला मात्र नभएर 회식을 하게 되면 कम्पनीको पार्टी चाहिँ गर्ने भयो भने 동료들과 सहकर्मी 함께 सँगै 식사를 하면서 खाना खाँदै 말하지 못했던 भनेको चाहिँ भन्न नसकेको 이야기를 कुराहरूलाई चाहिँ 나눌 수 있습니다 बाँड्न सकिन्छ। 그러면 त्यसो हो भने चाहिँ 몰랐던 भनेको थाहा नभएको 서로의 एक अर्काको 마음을 मनलाई चाहिँ 이해하게 되어서 मनलाई चाहिँ बुझ्ने भएर 동료 사이에 भनेको चाहिँ सहकर्मीको बीचमा चाहिँ 있었던 भएको 문제가 भनेको चाहिँ समस्यालाई 해결되기도 합니다। हेगेल मुन्जे भनेको के हो? समस्या, हेगेल हादा भनेको चाहिँ समाधान गर्नु है त। सहकर्मी बीचमा भएको चाहिँ के गर्ने? समस्यालाई पनि समाधान गर्न पनि सकिन्छ भनेको छ है त। वैसिगुल थोङे भनेको चाहिँ कम्पनीको पार्टीको मार्फत चाहिँ सिक्कोन्दुरे कामदारको साइगा थ खाक्कावमेन भने चाहिँ कम्पनीमा काम गर्ने सहकर्मीको चाहिँ बीचमा अझ नजिक भयो भने वैसा फनवेगिदो भनेको कम्पनीको वातावरण पनि छोक्के वैसा फुनवेगिदो भनेको चाहिँ कम्पनीको वातावरण पनि छोहाजिगो राम्रो भएर इल्दो थ भनेको अझ छाल हागे थेम्दा राम्रो हुने हुन्छ भनेर भनेको छ है त। अब यसलाई सरस्वती नेपालीमा एकचोटि यसको समरी हेरौँ है, म भनिदिन्छु है त तपाईँहरूलाई। के भन्छ भन्दाखेरि कोरियाको कम्पनीमा चाहिँ प्राय कम्पनीको पार्टीहरू गरिन्छ अनि कम्पनीको पार्टी चाहिँ सामान्य रूपमा चाहिँ खाना खान भेला हुने जमघट हुने मात्रै नभएर चाहिँ कोरियाको कम्पनीको पार्टी गर्ने भयो भने चाहिँ सहकर्मीसँगै खाना खाँदै अनि भन्न नसकेको कुराहरूलाई चाहिँ एकअर्कामा बाँडिन्छ भनेको चाहिँ त कम्पनीको पार्टीको बेला। त्यसो गर्यो भने चाहिँ मल्लातन भनेको चाहिँ थाहा नभएको एक अर्का बिचको मनलाई चाहिँ बुझ्ने भएर चाहिँ एक सहकर्मी बिचमा भएको समस्याहरूलाई पनि समाधान गर्न सकिन्छ भनेको छ है त। अनि कम्पनीको पार्टीको मार्फत चाहिँ कामदारहरूको सम्बन्ध अथवा कामदारहरू बिचमा चाहिँ नजिक भयो भने चाहिँ कम्पनीको वातावरण पनि राम्रो भएर काम पनि राम्रो हुने हुन्छ भनेर भनेको छ है त। अब हामी यसमा खातुन गसुल खोरी छान्छौँ है त, मिल्ने कुरा छान्छौँ। अब अप्सनहरूमा हेरौँ त। अब अप्सन नम्बर 1 मा छ 한국 회사들은 회식을 자주 하지 않습니다 भनेको छ है त। कम्पनीको पार्टीहरूले चाहिँ प्राय कम्पनीको पार्टी गर्दैन भनेको छ है त। यो मिल्दैन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 회식 자주 합니다 भनेको छ नि त, त्यसैले एक नम्बर मिल्दैन है त। अब 2 नम्बर अप्सन हेरौँ हामी। 회식은 단순히 동료들과 식사를 하는 것입니다 भनेको छ है त। के भनेको छ भन्दाखेरि कम्पनीको पार्टी चाहिँ सामान्य रूपमा चाहिँ सहकर्मीसँग 식사를 하는 것입니다। सहकर्मीहरूसँग खाना खाने कुरा हो भनेर भनेको छ है त। हो होइन नि, यो खाना एकअर्कामा यहाँ भनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 단순히 음식을 먹는 모임이 아닙니다 भनेको छ नि त। सहकर्मी बीच खाना खाने मात्र होइन भनेको छ है त। यहाँ चाहिँ सहकर्मी बीच खाना खाने कुरा हो भनेको छ, त्यसैले त्यो पनि मिल्दैन है त। साम्बनमा हेरौँ हामी। 외식을 통해 다른 직원들과 친해질 수 있습니다 भनेको छ। यो चाहिँ ठिक छ है त। 정답은 3번입니다 है त। किनभने 회식을 통해 भने चाहिँ कम्पनीको पार्टीको मार्फत चाहिँ अरू कामदारसँग चाहिँ नजिक हुन सकिन्छ भनेको चाहिँ हो, यो चाहिँ राइट छ है त। 4मा हेरौँ। 회식 자리에서는 마음속 이야기를 하기가 어렵습니다 भनेर भनेको छ है त। यसमा के भनेको छ, कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ भित्री मन, माउमसोक भनेको चाहिँ माउम भनेको मन, सोक भनेको भित्र के, मनभित्रको कुराहरू गर्न चाहिँ गाह्रो हुन्छ भनेर भनेको छ है त। यो मिल्दैन। इबन मुन्जे यसमा भनेको छ 서울에서 버스나 지하철을 탈 때 교통카드를 사용하면 아주 편리합니다 भनेको छ है त। साउलमा चाहिँ बस अथवा सबवे चढ्ने बेलामा चाहिँ यातायात कार्डलाई चाहिँ प्रयोग गर्यो भने एकदमै सजिलो हुन्छ। 현금이 없을 때도 भनेको चाहिँ क्यास अथवा नगद नभएको बेलामा पनि 교통카드를 이용해서 यातायात कार्ड प्रयोग गरेर 차를 탈 수 있습니다. गाडी चाहिँ चढ्न सकिन्छ। 그리고 अनि अथवा र 교통카드를 사용하면 यातायात कार्ड प्रयोग गर्यो भने 버스나 지하철을 भनेको चाहिँ बस अथवा सबवे माउल बसु, यो माउल बस भनेको चाहिँ गाउँ जाने बस, योगुमुल भनेको भाडालाई चाहिँ हारिन फादल सुइसिमिदा यो यातायात कार्ड प्रयोग गर्यो भने चाहिँ के गरिन्छ, डिस्काउन्ट पनि पाउन सकिन्छ अरे है त। के केमा बस अनि सबवे, त्यहाँदेखि माउल बस गाउँ जाने बसमा डिस्काउन्ट पनि पाउन सकिन्छ भनेको छ है त। चियाचलयक भनेको सबवे स्टेसन अनि बस स्टेसन, त्यहाँबाट 편의점 भनेको यो 24 घन्टे पसल, दुङेसा आदिबाट चाहिँ साल्सु इसिमिदा। यो खेतुङ कादुर चाहिँ के छ, कहाँ कहाँबाट किन्न सकिन्छ, एउटा छ्याचलयक अनि अर्को फसुछङ्नुजाङ, त्यहाँबाट अर्को 편의점 आदिबाट चाहिँ किन्न सकिन्छ अरे है त। अनि छनेनु भनेको पहिला चाहिँ खेतुङ खादुरो यातायात कार्डद्वारा चाहिँ 택시를 탈 수 없지만 भनेको छ है त। पहिला चाहिँ खेतुङ यातायात कार्डद्वारा 택시를 탈 수 없지만 छने भनेको पहिले 교통카드로 यातायात कार्डद्वारा 택시를 ट्याक्सीलाई चाहिँ 탈 수 없지만 चढ्न नसके तापनि 요즘은 आजभोलि चाहिँ 택시에서도 ट्याक्सीमा पनि 교통카드로 यातायात कार्डद्वारा 요금을 낼 수 있어서 भनेको चाहिँ ट्याक्सीमा पनि आजभोलि यातायात कार्डबाट चाहिँ भाडा तिर्न सक्ने भएर आजु 편합니다 भनेपछि एकदमै सजिलो भएको छ भनेको छ है त। अब हामी यसको अप्सन छान्नतर्फ लागौँ है त। अप्सन नम्बर 1 मा भनेको छ 교통카드로 택시를 이용할 수 없습니다 भनेको छ है त। 교통카드बाट चाहिँ ट्याक्सी चढ्न सकिँदैन भनेको छ। यो पहिले चाहिँ चढ्न सकिँदैन थियो, तर यहाँ भनेको छ आजभोलि 택시에서도 교통카드를 요금을 낼 수 있습니다 भनेको छ नि त। त्यसैले मिल्दैन है त। 교통카드로 현금을 찾을 수도 있습니다 भनेको छ त। यो यातायात कार्डबाट चाहिँ पैसा निकाल्न पनि सकिन्छ भनेको छ। योबाट चाहिँ पैसा चाहिँ निकाल्न सकिँदैन है त। यो चाहिँ रिचार्ज गर्दै गाडी सबै मात्रै चढ्न मिल्छ है त त्यहाँबाट। साम्बनमा भनेको छ 교통카드를 이용하여 기차만 탈 수 있습니다 भनेर भनेको छ है त। यो पनि मिल्दैन। यो यातायात कार्डले चाहिँ ट्रेन अथवा रेल मात्रै चढ्न मिल्छ भनेको छ होइन, बस ट्याक्सी पनि मिल्छ भनेको छ है त। आजभोलि चाहिँ बस ट्याक्सी छ्याचल सबै मिल्छ है त, त्यसैले पनि मिल्दैन। सावनमा हेरौँ, 교통카드를 사용하면 요금이 더 저렴합니다 भनेको छ है त। यो 저렴합니다 भनेको चाहिँ यसको जुत्तानमाल चाहिँ अर्को सादा हुन्छ है त। सादा, सादा भनेको के हो? सस्तो हुनु। 저렴하다 सादा भनेको सस्तो हुनु भनेको छ। अब भनेपछि 교통카드를 사용하면 यातायात कार्ड प्रयोग गर्यो भने चाहिँ भाडा अझ सस्तो हुन्छ भनेको छ हो। त्यसैले 정답은 4번입니다 है त। 3번 문제 यसमा भनेको छ 오늘은 새해 첫날 설날입니다 भनेको छ है त। आज चाहिँ यो सेहे भनेको के हो? वर्ष भनेको, वर्षको पहिलो दिन चाहिँ के हो? सलनाल हो भनेको छ है त। सलनाल चाहिँ के हो? वर्षको पहिलो दिन हो भनेको छ। नानुन म चाहिँ 한국 친구의 집으로 초대를 받아서 그 친구 집에 갔습니다 भनेको छ है त। मैले चाहिँ कोरियन साथीको घरमा चाहिँ कि निमन्त्रणा पाएर त्यो साथीको घरमा गएँ। 친구의 साथीको चाहिँ खाजोकदुरुन परिवारहरू चाहिँ मोदु हानबोगुल इप्को इससुम्निदा भनेको छ है त। साथीको परिवारहरू सबैले चाहिँ के गरेको? कोरियाको परम्परागत ड्रेस लगाएर बस्नुभएको थियो। सलनारेनुन सलनालमा चाहिँ अरुणदुल्के छरुल थुरिमेन्स सलनालमा चाहिँ के आफूभन्दा ठुलो बडालाई चाहिँ ढोग गरेर सेहे इन्सारुल हानुन गसुल सेबेरागो हाम्निदा भनेको छ है त। के भनेको छ भन्दाखेरि सलनालको नयाँ वर्षको बेला चाहिँ ठुलो बडालाई ढोग गरेर नयाँ वर्षको ढोग गर्ने कुरालाई चाहिँ सेबे भनेर भनिन्छ भनेको छ है त। नादो म पनि छिङ्गु ए हाराबजिगे भनेको चाहिँ मैले पनि साथीको हजुरबुवाहरूलाई चाहिँ सेबेरुल थुरेसुमिदा ढोग गरे। अरुणदुरुन पोथौँ भनेको चाहिँ ठुला बडाहरू प्राय सेबेरुल फादुमेन ढोग पायो भने यो चाहिँ आफूले ढोग गर्ने, ठुला बडाले चाहिँ लिने है त। आफूले चाहिँ ठुला बडालाई ढोग गर्ने भनेको। ठुला बडालाई चाहिँ प्राय सेबेरुल फादुमेन ढोग उनीहरूलाई गरियो भने चाहिँ आइदुरेगे भनेको चाहिँ आफूभन्दा सानो अथवा केटाकेटीहरूलाई चाहिँ सेबेथोनुल छुप्निदा भनेको छ है त। जस्तै हामीले चाहिँ ठुलो बडालाई ढोग गर्यो भने ठुलो बडाले चाहिँ त्यो सानो केटाकेटीहरूलाई चाहिँ के गर्ने रहेछ? यो सेबेथोन भनेको चाहिँ दक्षिणा भनेको है त। दक्षिणा हाम्रो पनि दिने चलन छ नि होइन दसैँमा। ठुलो बडाको हातबाट चाहिँ हामी टिका लाउँछौँ अनि उनीहरूले आशीर्वाद दिन्छन् अनि हामीलाई के गर्छन् उनीहरूले दक्षिणा पनि दिन्छन्। त्यस्तै सेम रहेछ यो पनि। सेबेथोन भनेको चाहिँ त्यो दक्षिणा है त, दक्षिणा पनि दिन्छन् अरे। अनि छिङ्गु ए खाजकदुलवा खाच्ची सरुमसिगुल मक्को युत्नोरी रुल हाम्यन्स छुल्गउन हारुरुल भनेसुम्निदा भनेर भनेको छ है त। अब यहाँ हेरौँ यो के भनेको छ भन्दाखेरि साथीको परिवारहरूसँगै सरुमसिक भनेको चाहिँ यो नयाँ वर्षमा खाने खानेकुराको नाम है सरुमसिक। जस्तै तक्कुक, तक्कुक चाहिँ के गर्छन् नयाँ वर्षमा खान्छन् नि त, त्यसलाई भन्नु खोजेको। त्यो तक्कुक खाएर युत्नोरी रुल हाम्याउँछ, युत्नोरी भनेको पासा खेल खेल्दै चाहिँ छुल्गाउन हारुरु रमाइलो दिनहरू बिताएँ भनेर भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ त। खातुन गर्छौँ चाहिँ अब हामीले अप्सनबाट छान्नुपर्ने हुन्छ है त। अब 1번मा भनेको छ 이 사람은 어른한테서 세배를 받았습니다 भनेर भनेको छ है त। यो मिल्दैन। यो मान्छेले चाहिँ अरुणहान्तेस यो ठुला बडाबाट चाहिँ सेबेरुल फादासुमिदा भनेको छ। ठुला बडाले चाहिँ उसलाई ढोक गर्यो भनेर भनेको छ, मिल्दैन। उसले चाहिँ गरे हो नि त ढोक होइन ठुलो बडालाई। अब इबनमा छ 이 사람은 친구와 같이 음식을 만들었습니다 भनेर भनेको छ है त। यो साथीले चाहिँ साथीसँगै खानेकुरा बनायो भनेर भनेको छ, यो मिल्दैन। 설날에는 한복을 입고 어른께 세배를 합니다 भनेर भनेको छ है त। यो कुरो चाहिँ सही छ होइन त। सलनारमा चाहिँ हानबोक कोरियाको परम्परागत लुगा पनि लगाउने अनि आफूभन्दा ठुलो बडालाई के गर्ने ढोक गरिन्छ भनेको छ। This is the right answer है त। 정답은 3번입니다. 4번मा छ 한국에서는 कोरियामा चाहिँ 새해 첫날을 세배이라고 합니다 भनेको छ। कोरियामा चाहिँ नयाँ वर्षको दिनलाई चाहिँ सेबे भनेर भनिन्छ भनेको छ होइन। यहाँ सेबे रागु 합니다 भनेको छ नि त। यहाँ यो सेबे आएपछि तपाईँले यहाँ यसको सेन्टेन्स हेर्नुपर्ने हुन्छ त। अरुण दिलके छरुल थुरिमेन्स यो चाहिँ आफूभन्दा ठुलो मान्छेलाई ढोग गरेर चाहिँ नयाँ वर्षको ढोग गर्ने कुरालाई चाहिँ उयो सेबे भनेर भनिन्छ भनेको छ है त। त्यसैले 4 नम्बर पनि मिल्दैन है त। 정답은 3번입니다. 4번 문제 떡볶이는, 떡볶이 भनेको चाहिँ राइस केक है त, चामलको पिठोबाट बनाइएको। 떡볶이 चाहिँ तकुरो पिठोबाट 만드는 बनाइएको 한국의 음식입니다. 떡볶이 चाहिँ चामलको पिठोबाट बनाइएको एउटा कोरियाको खाना हो। छुरो प्राय खोचुजाङ्गुल नहस भनेको चाहिँ यो खोचुजाङ भनेको चाहिँ खुर्सानीको लेदो अथवा खुर्सानीको धुलो राखेर मेप्के पिरो गरी मान्दुर मक्सुम्निदा पिरो गरी बनाएर खाइन्छ। तकपोगी नुन, तकपोगी चाहिँ मातो इक्को भनेको चाहिँ मिठो पनि भएर मान्दुलगिदो सियस भनेको चाहिँ बनाउन पनि सजिलो भएर चाहिँ खान्सीकुरो भनेको यो खान्सिक भनेको चाहिँ खाजाको रूपमा चाहिँ छाजु मक्सुमिदा खाजाको रूपमा खाइन्छ। अनि तकपोगी नुन, तकपोगी चाहिँ खिलखरिएसदो सुप्के सा मगलसु इनुन्दे भनेको चाहिँ यो खिलखरी भनेको चाहिँ यो फुटपाथ भनेको है त, जस्तै यो काठमाडौँतिर अथवा बाटोतिर बेच्ने खाना भनेको है त, ठेला गाडामा बेच्छ नि, हो त्यस्तो भन्नु खोजेको हो। त्यस्तोमा पनि सजिलै किनेर खान सक्ने भएकोले खाप्सी भनेको यो खाप भनेको मूल्य, यसको प्राइस चाहिँ मूल्य पनि फिसाजी आनास भनेको चाहिँ महँगो नभएर हाक्सेङइना विद्यार्थी वा छलमुनदुरी, छलमुन भनेको चाहिँ के हो? युथ भनेको त जवान भनेको, जवान अथवा युथहरूले पनि छाजु सा मक्सुमिदा प्राय किनेर खान्छन् भनेको छ है त। अब हामी यसको मान्नुन गसुल छान्नेछौँ मिल्ने कुरा होइन। अप्सन नम्बर 1 मा छ तकपोगिनुन मान्दुल्गी आजु अरब सुनिँदा, यो त मिल्दै मिल्दैन। यहाँनिर भनेको छ, यहाँ छ हेर्नु है, मान्दुल्गी बनाउन के छ यहाँ सजिलो छ भनेको छ, यहाँ के छ अरब सुनिँदा भनेको त्यसैले मिल्दैन है त। अब 2 नम्बर हेरौँ, खिलखरिएसदो सागे सा मगुल्सु इस्मिदा भनेको छ है त। यो फुटपाथमा पनि यहाँ हेरौँ, यहाँ पनि स्विपके सा मगुल्सु इस्मिदा यो खाप्स यहाँ भनेको छ खाप्सी फिसाजी आन्सुमिदा भन्नु र चाहिँ यो सागे भन्नु एउटै हो है त, दुइटै महँगो नहुनु भनेको सस्तो हुनु भन्नु खोजेको है त। त्यसैले फुटपाथमा पनि सस्तो गरी किनेर खान सकिन्छ भनेको छ। यो चाहिँ सही हुन्छ, 정답은 2번 हुन्छ है त। खिलखरिएस सागे सा मगल्सु इस्मिदा। अब 3번 हेरौँ, खोचुजाङुल नस मान्दुरदो मेप्ची आन्सुमिदा, यो मिल्दैन। अब खुर्सानीको धुलो हालेपछि त पक्कै पनि पिरो हुने भइहाल्छ होइन, त्यो हाले पनि पिरो हुँदैन भनेको छ है त। यहाँ मेप्के मक्सुमिदा भनेको छ नि त, यहाँ हेर्नु सक्नुहुन्छ भने तपाईँहरूले यहाँ मेप्के भनेको के हो, यो मेप्ता भनेको पिरो हुनु, खुर्सानीको धुलो हालेपछि के हुन्छ पिरो हुन्छ, त्यसैले चाहिँ मिल्दैन त। साबुन हेरौँ, आक्सेङदुरु विद्यार्थीहरू चाहिँ विद्यार्थीहरूभन्दा छलमुन्दुरी छुरो सा मक्सुम्निदा भनेको छ है त। अब यो विद्यार्थीहरू यहाँ छ हाक्सेङदुरी, यो विद्यार्थीहरूभन्दा चाहिँ यो जवान मान्छेहरूले मात्रै प्रायः खान्छन् भनेको छ होइन, दुवैजनाले सबैले खान्छन् है त, हाक्सेङले पनि खान्छन्, यो छलमुन्दुरी सबैले खान्छन्, त्यसैले यो मिल्दैन। 정답은 2번입니다. 5번 문제 한국에서는 나이가 많은 사람 앞에서 지켜야 할 예절이 많습니다. 예절이 चाहिँ 많습니다 भनेको छ त। कोरियामा चाहिँ आफूभन्दा उमेर बढी भएको मान्छेहरूको अगाडि चाहिँ पालना गर्नुपर्ने शिष्टता चाहिँ धेरै छन् भनेको छ है त। अनि 먼저 सबैभन्दा पहिला चाहिँ अरुण एगेनु भनेको चाहिँ आफूभन्दा ठुला बडालाई चाहिँ नोफिमालो इयागी हे 합니다। शिष्ट भाषामा कुराकानी गर्नुपर्छ। खुरिगो अनि अरुण आफेस आफूभन्दा ठुलो मान्छेको अगाडि चाहिँ सुरुल मासिलसु इच्चिमा रक्सी चाहिँ पिउन सके तापनि थाम्बेरुन फिउल्सु अप्सुमिदा, रक्सी चाहिँ खान सकिने रहेछ ठुलो बडाको छेउमा, तर चुरोट चाहिँ पिउन सकिँदैन भनेको छ है त। अनि सुरुल मासिल तेदोदु चुरोट पिउन नसकिने हो, रक्सी चाहिँ पिउन सकिने भयो, तर रक्सी पिउन सके तापनि थुप्पेलान विशेष 예절이 있습니다. विशेष शिष्टता चाहिँ छ अरे। शिष्टता चाहिँ पालना गरेर रक्सी पनि पिउनु पर्ने रहेछ है त। भनेपछि हेरौँ अब हामी अरुण आफैस ठुला बडाको छेउमा चाहिँ मासिल्तेनु रक्सी पिउने बेलामा चाहिँ तोक्पारो भनेको चाहिँ सिधा छेदा फम्याउँछ भनेको चाहिँ हेर्नु भनेको है त, सिधा हेरेर भनेको है त। ठुला बडालाई चाहिँ सिधा हेरेर मासिजी आनको नपिएर चाहिँ मोमुल चोकुम शरीरलाई चाहिँ छोगुम यफुरो थल्यस ढल्काएर अथवा घुमाएर चाहिँ मास्याया हामीदा पिउनु पर्छ भनेको छ है त। शिक्षा हाल्दैदो खाना खाने बेलामा पनि अरुनी मन्ज शिक्षारुल सिजा खान हुए ठुलो बडाले चाहिँ पहिला खाना खान सुरु गरिसके पछाडि मगया हाम्निदा भनेर भनेको छ है त, खानुपर्छ। अब यसलाई एक दुई तिन नेपालीमा म तपाईँहरूलाई समरी भनिदिन्छु त। यसमा भनेको चाहिँ के छ भन्दाखेरि कोरियामा चाहिँ उमेर बढी भएको मान्छेहरूको छेउमा चाहिँ पालना गर्नुपर्ने अब शिष्टाचारहरू चाहिँ धेरै छन् होइन। अनि सबैभन्दा पहिले चाहिँ ठुला बडाको छेउमा चाहिँ शिष्टता, ठुला बडाहरूसँग चाहिँ के गर्नुपर्छ, शिष्ट भाषा प्रयोग गर्नुपर्छ। अनि चाहिँ ठुलो बडाको छेउमा रक्सी पिउन सकिन्छ भने चुरोट चाहिँ पिउन नसकिने रहेछ होइन, चुरोट चाहिँ पिउन सकिँदैन। तर रक्सी पिउन सके तापनि विशेष के गर्नु पर्यो, शिष्टता चाहिँ पालना गर्नुपर्ने रहेछ। अनि आफूभन्दा ठुलो बडाको छेउमा रक्सी खाँदाखेरि चाहिँ सिधै नहेरेर के गर्ने, सिधै हेरेर चाहिँ नपिएर चाहिँ के गर्ने, शरीरलाई अलिक बङ्गाएर छेउतिर बङ्गाएर चाहिँ अथवा ढल्काएर चाहिँ खानुपर्ने रहेछ होइन। अनि खाना खाँदा पनि ठुलो बडाले पहिला सुरु गरिसकेपछि मात्रै हामीले सानो मान्छेले चाहिँ सुरु गर्नुपर्ने शिष्टता रहेछ है त कोरियामा भन्ने बुझ्नु पर्यो है त। अब हामीले यसलाई मिल्ने कुरा छान्छौँ। अप्सनमा हेरौँ। अप्सन नम्बर 1 मा छ हाराबजीवा 함께 술을 마시면 안 됩니다 भनेको छ है त। यो भनेको चाहिँ हाराबजीसँग, अब आफूभन्दा हाराबजी भनेको चाहिँ आफूभन्दा ठुलो मान्छे हो, सुल चाहिँ के गर्नु सकिन्छ, पिउन सकिन्छ भनेको छ नि त। तर केही शिष्टता पालना गरेर सुल चाहिँ रक्सी चाहिँ पिउन सकिन्छ भनेको छ, त्यसैले मिल्दैन है त। यहाँ के भनेको छ, पियो भने हुँदैन भनेको छ नि त। अनि 2 नम्बर अप्सनमा भनेको छ अरिन एगेनुन नोप्फेमालरो इयागी हेया हाम्निदा भनेर भनेको छ त। अब यहाँ अरिन भनेको छ अनि यहाँ माथि भनेको छ अरुण। तपाईँहरू यहाँ थोरै झुक्किन सक्नुहुन्छ, राम्रो चाहिँ हेर्नुपर्छ है त। शब्दहरू चाहिँ एक एक गरेर हेर्नुहुन्छ, सट्टै झट्टै हेरेर चाहिँ लाउनु भयो भने बिग्रिन्छ है त। अब यहाँ तपाईँले चाहिँ ठुलो बडा भनेर सम्झिनु भने त फेरि एन्सर मिल्छ फेरि यो, तर अरुण र अरिनमा अलिकति फरक छ होइन त। तपाईँले यति चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। अप्सन लिँदाखेरि चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला है त। यहाँ भनेको छ अरिन भनेको चाहिँ केटाकेटी हो, अरुण भनेको चाहिँ के हो, ठुलो बडा हो नि त। यहाँ चाहिँ केटाकेटीलाई चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ भनेर भनेको छ है त। त्यसैले के छ, यो मिल्दैन। साम्बन शिक्षानुन अरुण फोदा मन्ज सिजा खामेन आन्देम निदा भनेको छ। हो, यो चाहिँ ठिक छ नि त। ठुलो बडाभन्दा अगाडि चाहिँ खाना सुरु गर्यो भने हुँदैन भनेको छ नि त। पहिला ठुलो बडाले के गर्ने, सुरु गर्ने, अनि मात्रै हामीले के गर्ने, सुरु गर्ने भनेको छ है त। त्यसैले छङ्दाबुन साम्बन हुन्छ। सावनमा छ हाराबजीवा 함께 담배를 피울 수 있습니다। अब सँगै अब माथि भनेको छ ठुलो बडाको छेउमा चाहिँ के गर्न सकिँदैन, चुरोट पिउन चाहिँ सकिँदैन भनेको छ नि त। यहाँ चाहिँ सकिन्छ भनेको, त्यसैले यो पनि मिल्दैन। छङ्दाबुन साम्बन इम्निदा है त। 6번 문제 음력 8월 15일은 추석입니다 भनेको चाहिँ यो कोरियन पात्र अनुसार चाहिँ 8 महिना 15 गते चाहिँ छुसक हो भनेर चाहिँ कोरियाको दसैँ जस्तै हो, नेपालको दसैँ जस्तै कोरियाको चाहिँ यो दसैँ हो है त। दसैँ चाहिँ कोरियाको छुसक दसैँ चाहिँ कहिले पर्ने रहेछ, कोरियन पात्र अनुसार 8 महिना 15 गते हो अरे त। यिनीहरू यो दिनमा चाहिँ मल्ली तरजन, यिनीहरू भनेको चाहिँ यो दिनमा चाहिँ मल्ली भनेको के हो, टाढा भएर, टाढा भएर चाहिँ मल्ली भनेको के हो, टाढा। अनि तरज्य भनेको चाहिँ तरजिँदा भनेको चाहिँ छुट्नु भनेको है त। छुट्नु भनेको टाढा भएर छुटेर सानो बसेको खाजकतुरी भनेको चाहिँ परिवारहरू चाहिँ मोदु मयम निदा सबै भेला हुन्छन् भनेको छ। खुरीको अनि खुहे भनेको चाहिँ खु भनेको के भनेको त्यो, अनि हे भनेको के हो? नयाँ वर्ष। खुरीको अनि खुहे त्यो वर्षमा सेरो भनेको नयाँ नाउन आएको सालरो भनेको चाहिँ चामलद्वारा सोङफ्यङउल मान्दुलको भनेको चाहिँ सोङफ्यङ बनाएर खुहे भनेको चाहिँ त्यो वर्षमा चाहिँ छुन्सुहान, त्यो छुन्सुहादा भनेको चाहिँ बालु भित्र्याउनु, सुहाकादा छुन्सुहादा उस्तै हो है त। यसको सिमिलर चाहिँ सुहाकादा पनि हुन्छ है त छुन्सुहादाको। अनि त्यो वर्षमा भित्राइएको नयाँ बाली भनेको त भित्राइएको खोक्सिक वा यो खोक्सिक भनेको अन्नबाली र ख्वाइल र फलफुलहरूद्वारा चाहिँ मासिनुन उम्सिगुल छुन्बिहाम्निदा भनेको छ है त। त्यो वर्षमा भित्राइएको अन्नहरू र फलफुलहरूद्वारा चाहिँ मिठो खानेकुराहरू तयार गरिन्छ भनेको छ। अनि छुसकनाल यो दसैँमा चाहिँ अथवा छुसकमा चाहिँ आछिमे बिहान छारे साङ्गुल छुन्बी हाय। यो छारे साङ भनेको चाहिँ यो मृत आत्माहरूलाई चाहिँ के गरिन्छ, खानेकुराहरू तयार गर्ने भनेको है त। तयार गरेर चाहिँ थोरा खासिन छोसाङदोल एगे दिवंगत हुनुभएको व्यक्तिहरूलाई चाहिँ छरुल हाम्निदा ढोक गरिन्छ। छारेगा कुत्नान हुए, यो छारे भनेको चाहिँ यो श्राद्ध सकिए पछाडि सङ्म्योरुल खागना। यो सङ्म्यो भनेको चाहिँ के भन्दाखेरि चिहान भनेको है, सङ्म्यो भनेको चाहिँ यो चाहिँ सङ्म्यो भनेको चिहानमा जान्छन् होइन त्यो दिन। अनि चिहानमा गएर त्यहाँको झारपातहरू खालि सरसफाइ गर्छन् र त्यहाँ गएर के गर्छन्, त्यहाँ पनि ढोक्छन् है त। मरेको आफ्नो आफन्तहरूलाई चाहिँ के गर्छन्, सङ्म्य रुल खागना भनेको चाहिँ चिहानमा गएर ढोक गर्ने भनेको त, त्यहाँ सरसफाइ गर्ने अनि ढोक गर्ने वा उम्सिगुल मगुमेन्स खाना खाँदै इयागिरुल हाम्निदा कुराकानी गर्छन् भनेर भनेको छ है त। यसलाई एकचोटि म सरसरी तपाईँहरूलाई समरी भनिदिन्छु है त नेपालीमा। कोरियन पात्र अनुसार चाहिँ 8 महिना 15 गते चाहिँ कोरियाको दसैँ हो। त्यो दिनमा चाहिँ टाढा भएर अथवा तारा भएर छुटेर बसेको परिवारहरू चाहिँ सबै भेला हुन्छन्। अनि त्यो वर्षमा आएको नयाँ अथवा भनौँ न त्यो वर्षमा फलाइएको नयाँ चामलबाट चाहिँ यो सोङफ्यन बनाइन्छ है त। यो सोङफ्यन चाहिँ हामी छुसकमा खाने परिकार हो है त। यो पनि चामल अनि यो चामलबाटै बनाइएको हुन्छ है त सोङफ्यङ। यो केक हुन्छ जस्तो चक्लेट जस्तो हुन्छ। यो सोङफ्यङ चाहिँ चामलको विभिन्न कलरहरूमा रातो, रातो, गुलाबी, निलो, सेतो होइन, त्यो चक्लेट जस्तै हुन्छ क्या, लड्डु जस्तो हुन्छ। यो चाहिँ भित्र गुलियो राखेर बनाइएको हुन्छ यो सोङफ्यङ चाहिँ। सोङफ्यङ चाहिँ बनाएर चाहिँ त्यो वर्षमा भित्राइएको के गरिन्छ भन्दाखेरि अन्नबाली र फलफुलहरूद्वारा चाहिँ के गरिन्छ, मिठो खानेकुरा तयार गरिन्छ भनेको छ। अनि त्यो दसैँमा चाहिँ बिहान छारे साङ्गुल सुन्दी खायो भनेको चाहिँ त्यो मृत भएको आत्माहरूलाई चाहिँ त्यो श्राद्ध गर्नको लागि खानेकुराहरू तयार गरेर अनि दिवंगत आत्माहरूलाई चाहिँ ढोक गर्ने गर्छन्, ढोक गरिन्छ भनेको छ। अनि त्यो श्राद्ध अथवा त्यो ढोक सकिए पछाडि चाहिँ चिहानमा जाने अनि त्यसमा ढोक गर्ने र खानेकुरा खाँदै कुरा गर्ने गर्छन् भनेर भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ। मिल्ने कुरामा भनेको छ 1 नम्बरमा छुसकनाल आच्छिमेनुन छारेरुल छिनेम्निदा भनेको छ। दसैँको बिहान चाहिँ यो श्राद्ध गरिन्छ भनेको छ है त। यो चाहिँ के छ, ठिक छ हो नि त होइन। बिहान चाहिँ के गरिन्छ, हामी छारेरुल छिनेम्निदा गरिन्छ होइन, श्राद्ध गरिन्छ भनेको छ त। त्यो 10 जस्तो कि यो छुसकनालमा चाहिँ के गरिन्छ, बिहान छारेरुल छिनेम्निदा भनेको छ नि त, यो मिल्छ है त। अनि 2 नम्बरमा भनेको छ सोङफ्यन उल मान्दु र छोसाङ दुल्के ओलिम्निदा भनेको छ है त। यो चाहिँ सोङफ्यङ बनाएर चाहिँ छोसाङ दुल्के भनेको चाहिँ यो चाहिँ मृत आत्माहरूलाई चाहिँ के गरिन्छ, चढाइन्छ भनेको छ है त। यो मिल्दैन। सोङफ्यङ चाहिँ बनाएर खाने हो नि त उनीहरूले होइन। अनि यो मृत आत्माहरूलाई चढाउने चाहिँ यो फलफुलहरू नयाँ फलफुलहरू चाहिँ चढाउने गर्छ है त, त्यसैले मिल्दैन। साम्बनमा छ खाचोक्तुरी मोयस इन्सारुल नानुप्निदा। यो परिवारहरू चाहिँ सबै भेला भएर एकअर्कामा के गर्छन्, इन्सा गर्छन् भनेको छ होइन। यो इन्सा गर्ने चाहिँ नयाँ वर्षमा चाहिँ सल्लाहमा चाहिँ हो त, यसमा चाहिँ ढोक गर्छन् है त, त्यसैले मिल्दैन। साबुनमा भनेको छ छारेरुल छिनेकी छने सँगमेरुल खाम्निदा भनेको छ नि त, यो पनि मिल्दैन। अब यहाँनिर हेर्दाखेरि यो ख्याल गर्नुपर्छ, सँगमेरुल खागना उम्सिगुल मक्सो मगुम्यन्छ भनेको छ नि त। तपाईँहरूले अब यहाँनिर हेर्नुपर्ने हुन्छ, यो यसमा के भनेको छ, हु पछि भनेको छ, यसमा अघि भनेको छ है त। अघि र पछिले गर्दा यो मिल्दैन, त्यसैले पनि मिल्दैन। छङ्दाउन 1번입니다। 7번 문제입니다। यसमा भनेको छ 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ ख्याउरी ओगी छने, ख्याउर भनेको चाहिँ यो जाडो ऋतु अथवा हिउँदो ऋतु आउनुभन्दा पहिला खिमजाङुल हाम्निदा। यो खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने तयारी गर्नु भनेको है त। खिम्ची बनाउनु भनेर खिमजाङ बनाउनु एउटै हो, खिम्ची बनाउँछन् अरे। खिमजाङ हुन्, खिमजाङ चाहिँ खेउल तोङ्यान, खेउल भनेको यो हिउँदो ऋतुभरि मगुल खिम्चिरुल हान्क भने यो हिउँदो ऋतुभरि खाने खिम्चिरुलाई चाहिँ हान्क भने एकैपल्ट चाहिँ मोधु सबै मान्डु नुन गसुल माराम्निदा, सबै कुरा चाहिँ एकैचोटि बनाउने कुरालाई भनिन्छ अथवा जनाउँछ भनेको छ। फोतोङ प्राय चाहिँ सिरियल भनेको चाहिँ 11 महिना डिसेम्बरमा चाहिँ मान्दुरस भनेको चाहिँ बनाएर थाउम हे फोम काजी भनेको चाहिँ अर्को वर्षको वसन्तसम्म चाहिँ मक्सुम्निदा खाइन्छ भनेको छ। मेत्ताल तोङ्गान धेरै महिनासम्म मगुल फान्चानी इगी तेमुने भनेको चाहिँ धेरै महिनासम्म खाइने खिम्ची भएको कारणले चाहिँ खिमजाङ खिम्ची रुल मासिके मान्दुप्निदा, यो खिम्चीलाई चाहिँ के गरिन्छ, मिठो हुने गरी बनाइन्छ भनेको छ है त। अनि नाल्सिगा छुन भनेको चाहिँ मौसम जाडो हुने छिवाङ एसनुन भनेको चाहिँ क्षेत्रमा पनि खिम्चिरुल थमेपको ए सरी यसमा हेरौँ एकचोटि, नाल्सिगा छुन फुकचोक भनेको चाहिँ यो फुकचोक भनेको चाहिँ मौसम चिसो हुने उत्तरी क्षेत्रमा भनेको फुकचोक भनेको उत्तरी क्षेत्रमा चाहिँ खिम्ची रुल, यो खिम्ची चाहिँ थल भनेको चाहिँ यो थल भनेको चाहिँ थल भनेको कम भनेको है त, कम मेको यो चाहिँ कम पिरो अनि थल चागे कम चर्को है त। यो के भनेको छ भने यो जाडो हुने ठाउँमा चाहिँ क्षेत्रमा चाहिँ के गरिँदो रहेछ, खिम्चीलाई कम्ती पिरो र कम्ती नुनिलो लगाएर चाहिँ बनाइँदो रहेछ है त। अनि नाल्सिगा थौन नाम्चोक छिबाङ एसनुन अनि मौसम गर्मी हुने दक्षिणी क्षेत्रमा चाहिँ के गरिँदो रहेछ भन्दाखेरि ओरे फोगवानागी नाल्सिगा थौन गर्मी मौसम चाहिँ गर्मी हुने नाम्चोक छिबाङ एसनुन दक्षिणी क्षेत्रमा चाहिँ ओरे फोगवाना हागी भनेको चाहिँ लामो समयसम्म स्टोर गर्ने भनेको चाहिँ फोगवाना हादा भनेको के हो, स्टोर गर्ने विहे निम्ति चाहिँ स्टोर गर्नको निम्ति थ भनेको चाहिँ बढी अथवा अझ मेपको पिरो थ चागे बढी पिरो बढी चर्को बनाइन्छ भनेको रहेछ है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो मौसम अनुसार चाहिँ यो दुई क्षेत्रमा दक्षिण र उत्तरमा चाहिँ के गरिँदो रहेछ भन्दाखेरि दुई प्रकारको खिम्ची बन्दो रहेछ है त। यसमा चाहिँ कस्तो भन्दा चिसो मौसममा कम नुनिलो अनि कम पिरो अनि मौसम गर्मी ठाउँमा चाहिँ के गर्ने कम बढी चर्को र बढी पिरो बनाइँदो रहेछ है त। तपाईँले यो कुरा चाहिँ ख्यालमा राख्नुपर्छ है त। अब हामी यसलाई म एकचोटि नेपालीमा समरी भनिदिन्छु सरस्वती। हाङ्गुक यसनु कोरियामा चाहिँ यो हिउँदो ऋतु आउनुभन्दा अगाडि के गरिँदो रहेछ, खिम्ची बनाइँदो रहेछ होइन। अनि खिम्ची चाहिँ कहिलेसम्म खाइँदो रहेछ, यो हिउँदो ऋतुभरि खाने खिम्चीलाई चाहिँ एकैपल्ट सबै बनाउने कुरालाई भनिँदो रहेछ खिमजाङ होइन।
अनि प्राय चाहिँ 11 महिनादेखि 12 महिनामा बनाएर चाहिँ अर्को वर्षको वसन्त ऋतुसम्म खाइँदो रहेछ। अनि लामो समयसम्म खाने तरकारी भएको कारणले चाहिँ अथवा खाने परिकार भएकोले गर्दा चाहिँ यो खिम्चीलाई चाहिँ मिठो गरी बनाइन्छ अरे। अनि के भनेको छ, मौसम चाहिँ चिसो हुने क्षेत्रमा, मौसम चिसो हुने उत्तरी क्षेत्रमा चाहिँ कम चर्को कम पिरो बनाइन्छ भने मौसम तातो हुने ठाउँमा, मौसम चाहिँ तातो हुने दक्षिणी क्षेत्रमा चाहिँ के गरिँदो रहेछ, बढी पिरो र बढी चर्को लगाएर चर्को गरेर चाहिँ बनाइँदो रहेछ है त। तपाईँले यति बुझ्नुभयो होला भन्ने लाग्छ। अब हामी अप्सन हेर्नुतर्फ लागौँ। अप्सन नम्बर 1 मा छ 11월부터 12월 भने चाहिँ यो अक्टोबर नोभेम्बरबाट चाहिँ डिसेम्बर भनेको 11 महिनादेखि 12 महिना मगुल खिम्चिरुल मारामिदा भनेको छ है त। 11 महिनादेखि 12 महिनासम्म खाने खिम्चीलाई चाहिँ भनिन्छ भनेर भनेको छ। होइन, यो चाहिँ 11 र 12 महिनामा चाहिँ के गरिन्छ, बनाइन्छ र हामी कहिले यो हिउँदो ऋतुभरि खाइन्छ है त। त्यसैले के चाहिँ यो मिल्दैन। 2 नम्बरमा भनेको छ खोचु खारुरुल मानी नौ खिम्चिरुल मारामिदा। यो खोचुखारु भनेको चाहिँ खुर्सानीको पेस्ट अथवा खुर्सानीको धुलो चाहिँ धेरै हालेर बनाएको खिम्चीलाई भनिन्छ भनेको छ होइन। यसमा चाहिँ मौसम अनुसार कम बढी हाल्न सकिँदो रहेछ है त खिम्ची। चिसो क्षेत्रमा कम पिरो कम चर्को, गर्मी क्षेत्रमा चाहिँ के गर्ने, बढी पिरो बढी चर्को हालिँदो रहेछ है त। अब साम्बनमा हेरौँ, ख्याउल तोङ्गान मक्की उहे मान्दुन खिम्ची मिदा भनेको छ है त। यो चाहिँ सही छ। अब तपाईँले हेर्न सक्नुहुन्छ के भनेको छ भनेदेखि ख्याउल तोङ्गान मङ्नुल खिम्चिरुल हान्कबने मोदु मान्दुन गसुल मारामिदा भनेको छ नि त। यो ख्याउल तोङ्गान भनेको छ है त। यो हिउँदो ऋतुभरि खाने खिम्चीलाई भनिन्छ भनेको छ, त्यो चाहिँ राइट छ है त। अनि साबुनमा छ इल्यन तोङ्गान मक्की उहे फोमे मान्दुनुन खिम्ची मिदा भनेको छ त। एक वर्षभरि खानको लागि बनाइएको वसन्त ऋतुमा बनाएको खिम्ची हो भनेको छ, यो मिल्दैन। एक वर्षभरि भनेको छैन नि त होइन, त्यसैले मिल्दैन है त। 정답은 3번입니다. 8번 문제. 옛날 한국 사람들은 쌀로 만든 밥을 주로 먹습니다. पहिला चाहिँ मानिसहरू चाहिँ कोरियन मानिसहरू चामलबाट बनाइएको खाना खाने गर्थे। खुरच्चिमान त्यसो भए तापनि सेङ्गिरिना ख्रोन्सिकदुङ त्यसो भए तापनि जन्मदिन अथवा विवाह समारोह आदिमा छान्जिगा इसुल्ते पार्टी भएको बेलामा अथवा भोज भएको बेलामा चाहिँ थुक्पेलहान उम्सिक उरो विशेष खानाको रूपमा चाहिँ खुक्सुरुल मगस्सुमिदा खान्थे अरे त। के खान्थे? खुक्सु। यो खुक्सु भनेको चाहिँ झोल नुडल्स है त, झोल नुडल्स खुक्सु भनेको चाहिँ। अनि फाल्बन मुन्जे यसमा भनेको छ यत्नार हाङ्गुक सारामदुरुन पहिला चाहिँ कोरियन मानिसहरू साल्रो मान्दुन फाबुल छुरो मक्सुमिदा चामलबाट बनाइएको खाना प्राय खाने गर्थे। खुरक्चिमान त्यसो भए तापनि सेङ्गिरिना जन्मदिन वा खेरुन्सिकदुङ विवाह समारोह आदिमा चाहिँ छान्चिगा इसुल्ते थुक्पेलहान उम्सिगुरो भनेको चाहिँ विवाह र यो जन्मदिनको पार्टी भएको बेलामा चाहिँ विशेष खानाको रूपमा चाहिँ खुक्सुरुल मक्सुमिदा भनेको खुक्सु चाहिँ खाने गर्थे है त। यो खुक्सु भनेको चाहिँ झोल नुडल्स भनेको है त। अनि छिगुमुन अहिले चाहिँ फोतोङ तेदो सामान्य जसो समयहरूमा पनि यरकाजी खुक्सुरुल छुल्ग मक्सुमिदा भनेको छ है त। धेरै प्रकारको यो झोल नुडल्सहरू चाहिँ खाने गर्छन् भनेको छ है त। अनि तात्तुथान भनेको चाहिँ तातो अथवा न्यानो, खुकमुलग्वा तात्तुथान भनेको चाहिँ तातो गरी खाने झोल र हाम्के मग्नु सँगै खाने ओम्यन यो चाहिँ तातो नुडल्स है त। अनि खालगुक्सु यो तातो नुडल्समा चाहिँ के के पर्यो? ओम्यन अनि खालगुक्सु पर्यो है त। अनि खुकमुल अप्सी यो झोल बेगर फिब्बिय मग्नुन भनेको चाहिँ मिक्स गरेर, फिब्बिय भनेको चाहिँ मिक्स गर्नु भनेको है त। फिब्बिय मग्नुन मिक्स गरेर खाने बिमगुक्सु। अनि छागप्के मग्नुन चिसो गरी खाने न्याङम्यङ। अनि खोङुल खारास, यो खोङुल खारास भन्छ यो गेडागुडीहरूलाई बिन्सहरूलाई चाहिँ मिलाएर मान्दुन बनाइएको खोङगुक्सु। यो बिनहरूकोलाई चाहिँ मिसाएर बनाएकोलाई चाहिँ के भन्छ? खोङगुक्सु। दुङ आदि चाहिँ यर धेरै प्रकारको छङ्न्यो ए खुक्सुगा मानी इसुमिदा, धेरै प्रकारको यो खुक्सुहरू चाहिँ अहिले पाइन्छ। पहिला चाहिँ कोरियन मानिसहरू चामलबाट बनाइएको खाना खाने गर्थे। त्यसो भए तापनि जन्मदिन र विवाह समारोह आदिको भोजमा अथवा पार्टीमा चाहिँ विशेष खानाको रूपमा खुक्सु खान्थे भनेर चाहिँ खाने गर्थे अथवा खान्थे। अहिले चाहिँ जुनसुकै समयमा सामान्य समयहरूमा पनि धेरै प्रकारको यो खुक्सु चाहिँ छुल्गा मक्सुमिदा भनेर चाहिँ खाएर रमाउने गर्छन् भनेको है त। अहिले चाहिँ त्यस्तो विशेष कुनै दिन चाहिँदैन खुक्सु खानलाई भन्नु खोजेको है तपाईँहरूलाई। पहिला चाहिँ विशेष दिन चाहिन्थ्यो होइन, विशेष दिनमा चाहिँ विशेष खानाको रूपमा यो खुक्सु खाइन्थ्यो भने अहिले चाहिँ कुनै पनि विशेष दिन चाहिँदैन, जुनसुकै बेलामा पनि धेरै प्रकारको खुक्सुहरू चाहिँ खाने गर्छन् कोरियनहरू भनेको है त अहिले। अनि खुक्सु चाहिँ कस्तो धेरै प्रकारको छन् भन्दाखेरि तातुतान खुकमुलग्वा भनेको चाहिँ यो तातो सुप भएको खुक्सु भयो होइन। अनि हाम्के मग्नुन सँगै खाने ओन्म्यन, यो चाहिँ ओन्म्यन भनेको चाहिँ तातो नुडल्स होइन, त्यसमा चाहिँ कुन कुन पर्छ भन्दा ओन्म्यन पर्यो अनि खालगुक्सु है त। खुकमुल भनेको चाहिँ झोल भनेको झोल नभएको फिब्य मग्नुन भनेको चाहिँ मिक्स गरेर खाने फिबिमगुक्सु। यो फिबिमगुक्सुमा चाहिँ के हुँदैन, झोल हुँदैन है त, यसलाई चाहिँ त्यत्तिकै मिक्स गरेर खाइन्छ भनेको छ। अनि छागाप्के मग्नुन भनेको चाहिँ चिसो गरी खाने, यो छागाप्ता भनेको के हो, चिसो भनेको है त। चिसो गरी खाने न्याङम्यन, यो चाहिँ चिसो नुडल्स भनेको है त। यसमा चाहिँ आइसको टुक्राहरू हालेको हुन्छ है त, चिसो बनाइएको हुन्छ। अनि त्यसमा चाहिँ नुडल्स लाइन्छ है त। नुडल्स भन्दाखेरि त्यो थुक्पा जस्तै हुन्छ, नेपालको थुक्पा हुन्छ नि, हो त्यसलाई चाहिँ त्यो चिसो झोलमा हालेर खाइन्छ है त। अनि यो बिन्सहरू अथवा यो सिमीको गेडाहरू हुन्छ, गेडागुडीलाई चाहिँ मिलाएर बनाएको खुङ्गुक्सु आदि चाहिँ धेरै प्रकारको खुक्सुहरू चाहिँ छन् भनेको छ है त। अब हामीले यसबाट के हेर्नुपर्छ, मिल्ने कुरा छान्नुपर्ने छ है त। अब हामी अप्सन नम्बर 1 हेर्छौँ। 1 नम्बर अप्सनमा छ खोङ्गुक्सु नुन सारुल खारास मान्दुमिदा भनेको छ त। खोङखुक्सु, अब यो खोङ भनेको के हो, गेडागुडी हो नि। यो खोङ भनेको के हो, गेडागुडीलाई मिलाएर चाहिँ खोङखुक्सु बनाइन्छ। तर यहाँ चाहिँ के भनेको छ, चामलबाट बनाइन्छ भनेको छ। यो मिल्दैन है त, यो चाहिँ मिलेन। अनि अब 2 नम्बर अप्सन हेरौँ, इभन नेङम्यनुन खुकमुल अप्सी फिब्य मक्सुमनिदा भनेको छ त। यो नेङम्यन चाहिँ झोल बेगर चाहिँ यसलाई मिक्स गरेर खाइन्छ भनेको छ होइन। यो नेङम्यनमा चाहिँ चिसो नुडल्स हो, यो नेङम्यन भनेको चाहिँ चिसो झोलमा चाहिँ थुक्पा हालेर खानेकुरा है त यो नेङम्यन भनेको चाहिँ। त्यसैले यो पनि मिल्दैन। यहाँनिर भनेको छ नेङम्यन यो चाहिँ कसरी खाने, छाकाप्के चिसो गरी खाने खानेकुरा है त। यसमा चाहिँ झोल हुन्छ, यसमा चाहिँ झोल हुँदैन भनेको छ अप्सनमा चाहिँ, त्यसैले पनि मिल्दैन। साम्बन हेरौँ, ओन्म्यनुन तातुतान खुकमुलग्वा हाम्के नाओप्निदा भनेको छ है त। अब यहाँ हेरौँ, तातुतान खुकमुलग्वा हाम्के मग्नुन ओन्म्यन भनेको छ है त। यहाँ पनि भनेको छ ओन्म्यनुन तातुतान खुकमुलग्वा हाम्के नाउनिदा भनेको छ नि त। त्यसैले यो चाहिँ के छ, सही छ है त। 정답은 3번입니다। यो ओन्म्यन चाहिँ तातो झोलसँग सँगै खानेकुरा हो भनेको छ है त। तातो तान भनेको चाहिँ के हो? न्यानो अथवा तातो झोलसँगै खानेकुरा भनेको छ नि त ओन्म्यन। त्यसैले यो मिल्यो 3번 है त अप्सन नम्बर। अब 4번 हेरौँ। 비빔국수는 찬 국물과 함께 나옵니다 भनेको यो त मिल्दै मिल्दैन हैन। यसमा चाहिँ झोलै हुँदैन हैन। यो 비빔국수मा चाहिँ के हुन्छ? झोल हुँदैन। यहाँ चाहिँ के भनेको छ? चिसो झोल हालिन्छ भनेको छ नि त। चिसो झोल चाहिँ केमा हालिन्छ? यो नेङम्यनमा हालिन्छ है त। त्यसैले 정답은 3번 भयो है त। अब 9번 문제 हेरौँ है त। यसमा दिएको छ 한국에서는 कोरियामा चाहिँ 집 안에 घरभित्र 들어갈 때 प्रवेश गर्ने बेलामा 현관에서 भनेको चाहिँ यो ढोका अगाडिको भाग हो। अन्त ढोका अगाडि चाहिँ 신발을 벗고 जुत्ता चाहिँ खोलेर 거실로 들어가야 합니다। यो 거실 भनेको चाहिँ लिभिङ रुम भनेको है त। लिभिङ रुम भनेको लिभिङ रुममा चाहिँ प्रवेश गर्नुपर्दछ भनेको छ। 그리고 अनि 빨간색 펜으로, यो पेन भनेको चाहिँ पेन भनेको, अनि रातो रङको बलपेनले चाहिँ 살아있는 사람의 이름을 쓰면 안 됩니다 भनेर भनेको छ है त। बाँचेको अथवा नमरेको मान्छेको नाम चाहिँ रातो डटले लेख्नु हुँदैन भनेर, लेख्यो भने हुँदैन भनेको छ। 빨간색은 रातो कलर चाहिँ अथवा रङ चाहिँ 죽은 사람의 भनेको चाहिँ मरेको मान्छेको 이름을 쓸 때 사용하기 때문이다 भनेको छ है त। के भनेको भन्दा यो रातो रङकोले चाहिँ मरेको मान्छेहरूको नाम लेख्दा प्रयोग गर्ने भएकोले हो अथवा प्रयोग गर्ने भएको कारणले भनेर भनेको छ। 그리고 र 한국에는 कोरियामा चाहिँ 나이 많은 사람 उमेर बढी भएको मान्छेलाई चाहिँ 높게 대접하는 문화가 있습니다 भनेको छ है त। उमेर बढी भएको मान्छेहरूलाई चाहिँ उच्च सम्मानको साथ चाहिँ ट्रिट दिनुपर्छ भन्ने संस्कार छ भनेको है त कोरियामा चाहिँ खुरेछ। त्यसैले 지하철이나 सबवे स्टेसन वा 버스에서 बसमा चाहिँ नोइनएगे भनेको, यो नोइन भनेको चाहिँ वृद्ध भनेको है त, अथवा उमेर बढी भएको बुढापाखा भनेको है त। नोइनएगे उमेर बढी भएका अथवा बुढापाखाको लागि चाहिँ छारीरुल याङबो हागो, यो छारी याङबो हादा भनेको चाहिँ सिट खाली गरिदिनु भनेको है त। सिट खाली गरिदिएर सिकठाक एसदो यो खाना खाने टेबलमा पनि अरुनी मन्ज शिक्षारुल सिजाखान हुए छलमुन सारामी मक्सुमनिदा भनेको छ है त। छलमुन भनेको चाहिँ अलिक भर्खरको जवान मान्छेहरू भनेको है त, बुढापाखा होइन जवान। कोरियामा चाहिँ घरभित्र प्रवेश गर्दाखेरि चाहिँ ढोका अगाडि जुत्ता खोलेर चाहिँ भित्र प्रवेश गर्नुपर्छ भनेको छ। अनि रातो डट पेनले चाहिँ के गर्नुहुन्छ, जिउँदो भएको मान्छेको नाम चाहिँ लेख्नु हुँदैन, किनभने रातो रङले चाहिँ के गरिन्छ, मरेको मान्छेहरूको नाम लेख्दाखेरि प्रयोग गरिने भएकोले हो भनेको छ। त्यस पछाडि चाहिँ कोरियामा चाहिँ उमेर बढी भएको मान्छेहरूलाई चाहिँ उच्च सम्मानको साथ चाहिँ ट्रिट दिनुपर्छ भनेको छ, संस्कार छ। त्यसैले चाहिँ छियाछल भनेको सबवे अथवा बस गाडी बसमा चाहिँ उमेर बढी भएको मान्छेहरूलाई अथवा मान्छेहरूलाई चाहिँ सिट खाली गरिदिने अनि खाना खाने बेलामा पनि ठुला बडाले सुरु गरे पछाडि मात्रै उनीहरूभन्दा सानो उमेरकोले सुरु गर्नुपर्छ भन्ने नै छ है। यसको समरी चाहिँ तपाईँहरूले बुझ्दाखेरि अब यति बुझ्नुभयो भने अब हामी यसको एन्सर छान्नपट्टि लागौँ है त। अब 1 मा छ 친구의 이름을 빨간색 펜으로 써도 됩니다 भनेको छ है त। अब यो 빨간색ले चाहिँ जिउँदो मान्छेको नाम चाहिँ लेख्नु हुँदैन भनेर माथि अघि भनिसकेका छौँ हामीले होइन, मरेको मान्छेको मात्रै नाम लेखिन्छ है त, त्यसैले यो मिल्दैन। अब अर्कोमा हेरौँ खुदुरुल सिन्गो छिप आनुरो थुरखामेन आन्देमनिदा भनेको छ है त।
यो चाहिँ सही छ, 정답은 2번입니다 है त। जुत्ता लगाएर भित्र गयो भने हुँदैन भनेको छ, हो ठिकै हो हैन। अनि 3मा भनेको छ 지하철에서 남자들에게 자리를 양보해야 합니다 भनेको छ। 지하철मा चाहिँ केटाहरूलाई चाहिँ सिट खाली गरिदिनुपर्छ भनेर भनेको छ। यो मिल्दैन। केटा होस् कि केटी होस् तर वृद्ध अवस्था अथवा ठुलो बडा मान्छेहरूलाई चाहिँ उमेर बढी भएको मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ भनेको छ, सिट खाली गरिदिनुपर्छ भनेको छ है त। यसमा चाहिँ लिङ्ग तोकेको छैन, महिला पुरुष भनेर, जुनै भए पनि उमेर बढी भएकालाई चाहिँ हामीले के गरिदिनु पर्यो, सबवेमा अथवा बसहरूमा चाहिँ सिट खाली गरिदिनु पर्यो भन्ने कुरा छ। त्यसैले यो मिलेन है त। अब साबनमा हेरौँ। साबनमा के छ भन्दा 배가 고프면 어른보다 먼저 먹기 시작해도 됩니다 भनेको छ है त। अब भोक लाग्यो भनेर चाहिँ, भोक लाग्यो भने चाहिँ के गर्ने, ठुलो बडा भन्दा चाहिँ हामीले अगाडि नै खान सुरु गरे हुन्छ भनेर भनेको छ। हुँदैन, जतिसुकै भोक लागे पनि ठुलो बडाले खान सुरु गरे पछाडि मात्रै हामीले के गर्नु, सुरु गर्नुपर्छ भनेको छ है त। अहिले त त्यो चलन छ कि छैन, तर यो हाम्रो क्वेसनमा यस्तो भएकोले गर्दा यो पनि मिल्दैन है। 정답은 2번। 10번 문제 हेरौँ अब। यसमा भनेको छ 한국에는 कोरियामा मुगुङवा हो, यो मुगुङवा हो अनि सेमाउल हो अनि KTX 라고 하는 भनेर भनिने 기차가 있습니다. ट्रेनहरू छन् भनेको छ। 이런 기차들은 यो ट्रेनहरू चाहिँ 타면 चढ्यो भने चाहिँ 한국의 여러 지방에 कोरियाको धेरै क्षेत्रहरूमा चाहिँ 갈 수 있고 जान सकिने भएर चाहिँ यी 중에서 यी मध्येहरूमा 제일 빠른 सबैभन्दा छिटो 기차는 train चाहिँ KTX입니다. यी मध्येको सबैभन्दा छिटो ट्रेन चाहिँ कुन रहेछ, KTX हो भनेको छ। 시속은, यो 시속 भनेको चाहिँ यसको स्पिड भनेको है त, कति स्पिड कुद्छ भन्ने हो। 시속 भनेको चाहिँ यसको स्पिड, स्पिड चाहिँ 200 देखि 300 किलोमिटर पर आवर कुद्ने रहेछ है त। केटिएक्सको स्पिड हो यो चाहिँ। रो थाल्लिम्निदा, यो थाल्लिँदा भनेको के हो, दौडिनु है नि त, दौडिन्छ। 200 देखि 300 किलोमिटर प्रति घन्टाको दौडमा चाहिँ के गर्दछ यो केटिएक्स दौडिने रहेछ है त। अनि मुगुङवा हो ना सेमाउल हो रुल थाम्यन, यो दुईटा ट्रेनलाई चढ्यो भने चाहिँ सौलबाट चाहिँ बुसानसम्म चाहिँ 4 देखि 5 घन्टा खल्लेजीमान लागे तापनि केटिएक्स नुन, अब केटिएक्स चढ्यो भने चाहिँ 2시간 40분 밖에 걸리지 않습니다 भनेको छ त। 2 घन्टा 40 मिनटभन्दा बढी लाग्दैन भनेको छ। 그렇지만 त्यसो भए तापनि KTX 역은 주로 큰 도시에만 있고 요금도 비쌉니다 भनेको छ है त। यो अन्तिममा चाहिँ माथि चाहिँ के भनेको थियो, यो केटिएक्सको सबै राम्रो पक्ष राम्रो पक्ष भन्दै ल्याएको थियो। यो अन्तिममा आएर चाहिँ नराम्रो पक्ष भनेको छ है त। नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यसको यो यक चाहिँ ठुलो सहरहरूमा मात्रै छ अनि यसको भाडा पनि के छ, महँगो छ भनेर यसको नराम्रो पक्षहरू भनेको छ है त। अब हामीले बुझ्यौँ कि कोरियामा तीनवटा रेलहरू छन्। तीनवटामा यो मुगुङवा हो र सेमाउल हो चाहिँ सामान्य प्रकारको ट्रेनहरू हुन् भने चाहिँ यो केटिएक्स चाहिँ यो द्रुत गतिको ट्रेन हो भनेर बुझौँ हामीले है त। यिनीहरू चाहिँ र केटिएक्स चाहिँ सबै स्टेसनमा रोकिँदैन पनि है त, यो चाहिँ डाइरेक्ट हुन्छ भने यो दुईटा ट्रेन चाहिँ स्टेसनै पछि रोकिँदै रोकिँदै जाने भएकोले नि यसबाट चाहिँ हाम्रो यात्रा के हुन्छ, सहजै रूपमा भन्नुपर्दा ढिलो नै हुन्छ है त। यसबाट चाहिँ यो केटिएक्स चाहिँ डाइरेक्ट जाने भएर अनि टप स्पिड पनि धेरै भएर छिटो पुगिन्छ है त। अनि अब हामीले यसको सरस्वती समरी बुझ्दाखेरि के हुन्छ भन्दाखेरि कोरियामा चाहिँ तीनवटा रेल छन्, त्यसमा दुईवटा मुगुङवा हो र सेमाउल चाहिँ साधारण खालको द्रुत गतिमा नकुद्ने, गतिको र भाडा पनि सस्तो भएको रेलहरू भन्ने बुझौँ होइन। अनि केटिएक्स चाहिँ छिटो पनि कुद्ने र भाडा पनि बढी लाग्ने रेल हो भनेर बुझौँ। त्यस पछाडि केटिएक्सको चाहिँ स्टेसन चढ्ने ठाउँ स्टेसनहरू चाहिँ ठुल्ठुला सहरहरूमा मात्रै कमै मात्रामा उपलब्ध छ भनेर भनेको छ होइन। अनि तर यो दुईटा ट्रेनहरूको स्टेसन चाहिँ सहजै रूपमा गाउँतिर पनि छ भन्ने कुरा हो होइन। त्यति बुझ्दा भइगयो। अनि अब अरू त के छ, यो दुईटामा चढ्यो भने ढिलो पुगिन्छ, केटिएक्समा चढ्यो भने छिटो पुगिन्छ भन्ने छ। अरू के दिएको छ यहाँ? अरू त त्यस्तै हो, भाडा सस्तो महँगो होइन, अनि त्यसबाट चढ्यो भने छिटो पुगिन्छ भन्ने मात्रै दिएको छ है त। यसमा खासै त्यस्तो केही दिएको छैन। अब हामी यसको अप्सन छान्नतर्फ लागौँ है त। अगाडि 1मा भनेको छ केटिएक्स는 모든 역에 정차합니다। यो 정차하다 भनेको चाहिँ स्टप भन्छ नि, बस स्टपहरू हुन्छ नि, यस्तै यहाँबाट आयो अनि यहाँ स्टप हुन्छ, अर्को ठाउँमा गयो त्यहाँ बस स्टप हुन्छ नि भनेको है, त्यो भन्नु खोजेको स्टप भनेको 정차 भनेको चाहिँ। केटिएक्स चाहिँ सबै स्टेसनहरूमा रोक्छ भनेको छ, यो चाहिँ मिल्दैन है त। यो सबै स्टेसनमा यो चाहिँ रोकिँदैन, मैले पहिले पनि भनिसकेको छु होइन। यो डाइरेक्ट हुन्छ है त। जस्तै सौलबाट बुसान गयो भने एकैचोटि के हुन्छ, बुसानमा मात्रै रोकिन्छ है, यो चाहिँ त्यसरी डाइरेक्ट हुन्छ है त। त्यही भएर पनि यहाँ केटिएक्सको यात्रा छिटो हुन्छ भन्न खोजेको त्यो पनि हो। अनि 2मा हेरौँ, सेमाउल हुनुन सिसोक 200देखि 300 किलोमिटरमा दौडिन्छ भनेको छ। सेमाउल दौडिने हो होइन नि, हाम्रो चाहिँ के चाहिँ दौडिन्छ, केटिएक्स दौडिने हो है त। 200देखि 300को स्पिडमा चाहिँ कुन कुद्छ, केटिएक्स, यो चाहिँ मिल्दैन। अब साम्बन हेरौँ, केटिएक्स हो पुसानकाजी 4देखि 5 घन्टा लाग्छ भनेको छ, हो होइन। जम्मा कति लाग्छ, 2 घन्टा 40 मिनट बाँकी खलेजी आन्सुमिदा भनेको छ। साबन हेरौँ अब हामी, खिच्छा जुङ्गेछ, यो चाहिँ ट्रेनहरू मध्येमा केटिएक्सुए भनेको चाहिँ केटिएक्सको योगुमी छेल फिसम्निदा भनेको छ, हो ठिक हो, यो चाहिँ ठिक हो। यो तिनवटा ट्रेनहरूमध्ये भाडा कसको महँगो छ, केटिएक्सको, यसमा पनि त्यही भनेको छ, त्यही भएर राइट एन्सर 4 नम्बर हो है त, छङ्दाबन साबन इम्निदा। आजको क्लासमा हामी यति नै गर्नेछौँ है त। यो क्वेसन्सहरू चाहिँ अलिक लामो लामो भएर समय धेरै लाग्ने भएकोले धेरैवटा क्वेसनको आज हामीले हल गर्न सकेनौँ। बाँकी रहेको क्वेसनहरू हामी अर्को भिडियोमा गर्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।